काठमाडौँ महानगरपालिका र सङ्घ सरकार आमन्ने सामन्ने के हो त विषयवस्तु? धरहरा सञ्चालनलाई लिएर यतिखेर काठमाडौँ महानगरपालिका र सङ्घ सरकार आमन्ने सामन्ने भएका छन्। हो चाहिँ कसको धरहरा? आउनुहोस् दर्शकवृन्दहरू, आजको भिडियोमा यसै विषयमा चर्चा गरौँ। संविधान दिवसको छेको पारेर सङ्घीय सरकारले सर्वसाधारणका लागि धरहरा प्रवेश निशुल्क गर्यो, तर धरहरा सञ्चालन र व्यवस्थापन कसले गर्ने भन्ने बारे अझै टुङ्गो लागेको छैन। 2072 सालको भूकम्पले धरहरा भत्किनु अगाडि धरहरा सञ्चालन र व्यवस्थापन काठमाडौँ महानगरपालिकाले गर्थ्यो। 72मा भूकम्पले धरहरा भत्काएपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले मै बनाउँछु मेरो धरहरा अभियान थालेका थिए। 12 पुस 2075मा ओलीले नै धरहरालाई पुनर्निर्माणको शिलान्यास गरेका थिए। शिलान्यास गरेको 3 वर्षपछि 11 वैशाख 2078मा ओलीले धरहरा पूर्ण रूपमा तयार नहुँदै उद्घाटन गरे। अहिले पनि धरहरा खुला गरिए पनि पूर्ण रूपमा तयार भने भइसकेको छैन। सर्वसाधारणलाई निशुल्क प्रवेश गराएर गरिएको धरहरालाई अहिले आफूले नै सञ्चालन र व्यवस्थापन गर्ने सहरी विकास मन्त्रालयको भनाइ छ। 27 भदौको मन्त्री परिषद बैठकले तत्कालका लागि धरहरा सञ्चालन र व्यवस्थापनको जिम्मा सहरी विकास मन्त्रालयलाई दिने निर्णय गरेको छ। तर काठमाडौँ महानगर आफूले सञ्चालन र व्यवस्थापन गर्दै आएको धरहरा सङ्घीय सरकारले चलाउन नहुने बताएपछि 5 भदौमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र धरहरा महानगरले नै चलाउनु पाउनु पर्ने माग बोकेर सहरी विकास मन्त्रालय पुगेका थिए। मेयर बालेनको सहरी विकास मन्त्री प्रकाशमान सिंहलाई धरहरा सञ्चालनको जिम्मा महानगरपालिकालाई दिन आग्रह गरेका थिए। जवाबमा मन्त्री सिंहले धरहरा सञ्चालनको कार्यविधि बनाएपछि यस विषयमा निर्णय गर्ने बताएका थिए। तर धरहरा सञ्चालनको कार्यविधि तयार नहुँदै 2 असोजमा धरहरा दोस्रो पटक उद्घाटन गरियो। दोस्रो पटक उद्घाटन गरेको पछिल्लो दिन 3 असोजदेखि सर्वसाधारणका लागि निशुल्क प्रवेशको व्यवस्था मिलाइयो। धरहरा सञ्चालनको कार्यविधि नभएकै कारण सर्वसाधारणका लागि धरहरा प्रवेश निशुल्क गरिएको मन्त्रालयले बताउँछ। मन्त्रालयका सचिव मणिराम गेलाल भन्छन्, धरहरा सञ्चालनको कार्यविधि तयार नहुँदासम्म सहरी विकास मन्त्रालय नै यसको व्यवस्थापन र सञ्चालन गर्नेछ। कार्यविधि नभएका कारण हामीले अहिलेलाई निशुल्क गरेका हौँ, उनले भने। काठमाडौँ महानगरलाई सञ्चालन र व्यवस्थापनको जिम्मेवारी दिने कि नदिने भनेर कार्यविधि तय गर्ने उनले बताए। काठमाडौँ महानगरले भने आफ्नो क्षेत्राधिकारभित्रको संरचना सञ्चालनका लागि आफूसँग समन्वय नगरेकोमा आक्रोशित छ। यसअगाडि पनि धरहराको विषयलाई लिएर महानगर र सङ्घीय सरकारबीच किचलो भइसकेको छ। न्यू रोडको पार्किङ हटाएर महानगरले 80को मागदेखि धरहराको बेसमेन्टमा पार्किङ निशुल्क खुला गरिदियो। धरहराको महानगरपालिकाले बेसमेन्ट पार्किङ खुला गरेपछि रिसाएका ओलीले धरहरा काठमाडौँ महानगरपालिकाले नबनाएको बताउँदै बालेनको आलोचना गरेका थिए। धरहराको पार्किङ कुनै पालिका विशेषको होइन, धरहरा त मेरो परिकल्पनामा बनेको डिजाइन हो, 15 साउनमा ओलीले भनेका थिए। प्रधानमन्त्री ओलीले धरहरा काठमाडौँ महानगरपालिकाको क्षेत्राधिकारभित्र नपर्ने बताए पनि कार्तिक 55मा मन्त्रीपरिषद बैठकले धरहरा 50 वर्षका लागि महानगरपालिकालाई जिम्मा लगाएको थियो। यही निर्णयलाई आधार बनाएर महानगरपालिकाले धरहरामाथिको स्वामित्व दावी गरिरहेको छ। काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्धर प्रश्न गर्छन्, सङ्घीय सरकार नै टिकट बेचेर बस्न चाहन्छ भने स्थानीय सरकारले के गर्ने? 17 भदौको मन्त्रीपरिषद बैठकले निर्णय सुनाउने क्रममा सरकारका प्रवक्ता एवं सूचना सञ्चार प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले भनेका थिए, धरहरालाई अन्तिम रूपमा सञ्चालन गर्न अनुमति दिने, हामी छोटो समय मात्र चलाउँछौँ, त्यसपछि व्यवस्थित रूपमा चलाउने निर्णय भएको छ। धरहराको बेसमेन्टमा महानगरपालिकाले पार्किङ खुला गर्दा धरहराको निर्माण सम्पन्न भइ नसकेको भन्दै महानगरपालिकालाई सहरी विकास मन्त्रालयले पत्र पठाएको थियो। जवाबमा मेयर बालेनले भनेका थिए, उद्घाटन गरेको 2 वर्ष 9 महिनापछि पनि नबनाएर नसकिएको लाज त्यागेर पत्र लेखिनुको औचित्य के हो? पार्किङ बन्द गर्न महानगरमा पत्र लेख्नुभन्दा तत्कालीन प्रधानमन्त्री केपी ओलीले भन्नुभएको थियो, नबनेको भए म 20औं तलामा कसरी पुगे भनेर निर्लज्जप्रति प्रश्न गर्नेहरूलाई प्रश्न लेख्न पत्र लेख्न उपयुक्त हुन्छ। प्रधानमन्त्रीलाई ओलीको धरहरालाई आफूले गरेको महत्त्वपूर्ण कामका रूपमा व्याख्या गरिरहेका छन्। ओलीको धरहरा सङ्घीय सरकार मातहत नै राख्नुपर्ने भन्दै सचिवहरूलाई 15 साउनमा निर्देशन दिएका थिए।
प्रधानमन्त्री ओलीको निर्देशन र 27 भदौको मन्त्रिपरिषद बैठकको निर्णय अनुसार सहरी विकास मन्त्रालयले हालका लागि धरहरा सञ्चालन तथा व्यवस्थापन गर्ने छ।